नमस्कार, मेरो नाम सुभाष मल्ल ताम्राकार हो। आजको यो विषयमा मार्क्स भन्ने च्याप्टर छ होइन, च्याप्टर पार्ट 1 स्कुल लाइफको बारेमा हो होइन। तपाईँहरूलाई मैले फर्स्ट पार्ट हो होइन देखाउने, दोस्रो पार्ट पनि हुन्छ। तर यो कस्तो भने चाहिँ एउटा कार्तिक र शिवा भन्ने परिवारको एउटा हकिकत होइन, हल्का काल्पनिक बनाएको छौँ हामीले। अनि त्यो कथाको अनि र हाम्रो जेनेरेसनको स्कुल लाइफको बारेमा यसलाई यो मुभीमा देखाउने हो। त्यसैले तपाईँले अन्तिमसम्म हेर्नुहोला, यसलाई स्किप नगर्नुहोला। यदि स्किप गर्यो भने कहानी बुझिँदैन होइन, त्यही कारणले यसलाई अन्यथा पनि नलिनुहोला। हामीले फर्स्ट पार्ट हो होइन, मोबाइलबाट नै बनायो, त्यही कारणले एडजस्ट गर्नुहोला प्लिज। अब हेर्नु।
तैँले मेरो काममा टाङ अडाएछस्।
अय्या,
ल खा।
अय्या, बा, नहान भने।
ल खा।
अय्या, ल खा। नहान भने।
तैँले अब मेरो कामलाई बिगाडियो भने म यसरी तँलाई कुटी कुटी मारिदिन्छु।
अय्या, नहान भने।
ल खा।
अय्या, ना।
यो हो महेन्द्र माविको डन। यसलाई देखेपछि सबै मान्छे डराउँछन्। साथीहरू, म तपाईहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। अछाम जिल्लाकै साफेबगन नगरपालिका वडा नम्बर 8 बैलपटामा अवस्थित रहेको श्री महेन्द्र माध्यमिक विद्यालयको बारेमा म आज तपाईहरूलाई त्यस विद्यालयको बारेमा कथा सुनाउन गइरहेको छु। यस विद्यालयको स्थापना विक्रम सम्वत 2017 सालमा भएको थियो। हुन त यो विद्यालय महेन्द्र राजा आएको कारणले महेन्द्र मावि राखियो। यो विद्यालयको अछाम जिल्लाकै पहिलो सरकारी विद्यालय हो। यस विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययन गरिन्छ र यस विद्यालयमा अध्ययन अध्यापनका लागि अछाम जिल्लाबाट मात्र नभएर अन्यन्त जिल्लाबाट अध्ययन अध्यापनको लागि विद्यार्थी आउने गर्थे। साथीहरू, यो विद्यालयको कथा त सकियो, तर म तपाईहरूलाई आजको युगको बारेमा फिल्म देखाउन गइरहेको छु। यस फिल्ममा हाम्रो समाजमा घट्ने विद्यार्थी जीवनका घटनाहरूको बारेमा चित्रण गर्न खोजिरहेका छौँ। फिल्म अब सुरु हुन्छ।
अब के गर्ने हो? के गर्ने बन्छ यो? ए भन्नाले क्याल्सियम कार्बोनेट भयो। क्याल्सियम कार्बोनेट के हुने भयो? क्याल्सियम कार्बोनेट प्लस HCl बिच के गर्ने हो? रासायनिक प्रतिक्रिया गर्ने। यति गर भयो।
केशर राणा आफूलाई स्कुलको डन सोच्थ्यो, तर के गर्ने, उसको पद अर्कै मान्छेले छिनिहाल्छ। ऊ त्यही मान्छेको अन्डरमा काम गर्छ। यो हो केशर राणाको मिल्ने साथी।
भन, तैँले मेरो उसै चाकमा किन हानिस्?
यो हो केशर राणाको पद छिन्ने मान्छेको भाइ।
केटाहरू।
तैँले नहानेर तेरो दाइले हान्यो।
मेरो दाइको पछि पछि नपर, मेरो दाइ के गर्छ के गर्छ।
तँलाई मैले भाइ भनेर मात्र छोडेको छु, खै तेरो दाइ?
यो हो केशर राणाको पद छिन्ने मान्छे।
सरी दाइ, सरी दाइ, मैले हजुरको भाइलाई हानेको छैन, माफ गरिदिनु दाइ, प्लिज दाइ।
चुप, मेरो भाइ यता आउँछ।
मलाई यसले के गरेको छैन, तर यसले मेरो खुट्टामा ढोक दिनुपर्छ।
मेरो भाइले के भने सुनिस्?
माफ गरिदिनु दाइ, माफ गरिदिनु दाइ, माफ गरिदिनु।
ल दाइ, म गएँ।
ल ल हुन्छ जा। देखि म स्कुलको डन जस्तो।
किन हुँदैन, सब तेरो भने जस्तो हुन्छ।
त्यो कुरा छोड्दे, अब हामी आफ्नो काम।
यो हो विक्रम डनको मिल्ने साथी। यो अन्तै काम गर्छ, त्यसकारणले यो कहिलेकाहीँ मात्र स्कुल आउँछ।
आफ्नो कामतिर लागु। ल केटाहरू जाउँ जाउँ।
जाउँ जाउँ।
विक्रम डन बिना काममा पिटिरहन्थ्यो, अरू त अरू सरलाई पनि छोड्दैनथ्यो। केटाहरू र सरलाई बिना काममा पिटिरहन्थ्यो, अरू त अरू केटीलाई पनि छोड्दैनथ्यो। एक दिन केही समस्या परेर केशर राणालाई जिम्मेवारी दिन्छ।
म केही दिन स्कुल आउँदैन।
किन?
मेरो जे काम छ त्यही सुन्न। तँलाई केही समस्या भएपछि कल गरे, म आउँछु। ल है, म गएँ। स्कुलमा केही भएपछि त सम्हाली।
विक्रम डन गइसकेपछि त्यो ठाउँलाई केशर राणा ह्यान्डल गर्न थाल्यो। एक मान्छे आइसकेको थियो, न त विक्रम डन न त केशर राणा त्यो मान्छेलाई रोक्न सक्थे।
है, के भयो? ए केटा, कसले कुट्यो भन्? अहिलेसम्म मेरो ग्याङलाई टच गर्ने कोही छैन, त्यो को आयो भन्?
म हुँ।
केशर राणा र विक्रम डनलाई रोक्ने मान्छे यही नै हो।
तैँले किन कुट्यो भाइ भन्?
कहानी त बुझ ब्रो।
कुल कुल, हात तल गर्न, हात तल गर्न। तँ आफ्नो कुरा त सुन। त्यतिकै कलरमा हात नहाल्न यार, कलरमा हात हाल।
दाइ यही हो।
चुप। दुई दाई बीच हुँदा त कोही बोल्नेवाला भाइ, कुरा त गरिरहेको छु।
यी तीनजना जान छन्, ए बिचकोलाई ठोक्नुपर्छ अब। ए भाइ यता त।
के बोल्दैछ यार?
रोक्नु यार। को म?
अँ भाइ, बिचको त हान।
तिमीहरू दुईटा केही नगर्नु, म विक्रम डनको भाइ हो, त्यसको कुरा मात्रै सुन। धेरै हात हाल्ने काम नगर्नु। डन के हो?
अँ भाइ, तेरो सब कपडा निकाल त।
कपडा निकाल, हँ? आफ्नो ठाउँमा डन होलाइस, मैले कुरा बुझेँ, तर तिमीहरू कान खोलेर सुन, मेरो साथीलाई छुने काम नगर्नु, बुझिराख, पनि बुझ।
ए भाइ, तेरो चर्बी कम गर है, नत्र जाल्लास्। तँलाई थाहा छ यो कुन ग्याङ हो? मार्क्स ग्याङ हो।
ओहो सरी यार, मार्क्स भनेर थाहा थिएन, तर एउटा कुरा ध्यान पारे सुन, मेरो साथीलाई टच गर्ने काम नगर। बाई।
भाइ धेरै बोल्दैछ, यसलाई ठोक्नुपर्छ अब।
अँ, ए भाइको धेरै चर्बी भएको छ, यसलाई नछा।
हुन्छ, त टेन्सन नगर्न, तेरो दाइ नआउनुभन्दा अगाडि यसलाई ठोकिहाल्नुपर्छ।
गुन्डाहरू टिक्दैन भनेर आज थाहा पाए।
त यताबाट जा, त मेरो साथी होस् कि त्यसको साथी होस्। टाइट।
कहाँ गयो त्यो? अहिलेसम्म पनि आएन, कहाँ जाने भन्थ्यो?
यो हो कार्तिकको मिल्ने साथी।
ओइ आशिष, एकछिन रोक त।
अहिलेसम्म कहाँ थिए यार, यत्रो टाइम लगाइ त?
केही होइन, प्यान किन्न गएको थिएँ कि।
त्यो कुरा त त्यस्तै हो, तर मलाई डर लाग्छ त झगडा गर्छस् भनेर।
अरू केही होइन के, मलाई रिस उठ्छ त्यति नै हो के।
त्यो कुरा छोडिदे यार, विवेक ग्याङका केटाहरू तँलाई कुट्न सक्छन्, तर म त बिना बाँच्न सक्दैन।
चिन्ता नगर्न, केही हुँदैन के।
ल ल ठिक छ यार, अबदेखि झगडा गर्दैन भन्ने मसँग बाचा गर।
झगडा गर्छु तर परिस्थिति अनुसार गर्छु के।
कहिले पनि सुध्रिँदैन, अहिले पनि परिस्थिति अनुसार भन्छ।
कार्तिक भने सबैसँग मिल्ने कोसिस गर्छ। कार्तिकलाई अचानक मायाको सपना आउँछ।
त्यो दिएर आन।
यी हुन् सपनामा देखेकी केटी।
मलाई कहिल्यै नछोड्नु ल।
के सपना देखेँ यार?
के सपना देखेँ यार, कहिले यस्तो लभको सपना नदेखेको, आज देखेँ यार, खुसी लाग्यो।
सधैँभरि जस्तै कार्तिक र आशिष त्यही ठाउँमा भेटिन्छन्।
साइन्स होमवर्क गरेछ कि?
अरे यार ठिकै छ, तसँग एउटा कुरा गर्नु छ कि।
भन्न त।
हिजो राति मैले एउटा सपना देखेँ कि।
के फर्स्ट आएको?
होइन।
कि त लभ परेको?
हो, केही होइन।
के भयो त?
त्यसले के पनि भनेपछि मलाई कहिले नछोड्नु भनेर भने, अनि म पनि हुन्छ हुन्छ भने यार।
के सपना कुरा नि साँच्ची हुन्छन् र?
किन हुन्न?
के साँच्चै होला र?
अचानक केटीलाई पनि देख्छन्।
मेरो कुरा विश्वासै गर्दैन यार, भयो के छोड्दे।
सरी।
It's okay, it's okay, it's okay.
के सोधिरहेको छु त, त्यो केटीलाई किन हेरिरहेको छै?
अरे यार, गलत टाइममा डिस्टर्ब नगर के यार तँ पनि।
अरे
त्यही हो के सपनामा देखेको केटी के वाचा गरेकी वाली, त्यही हो केटी। मलाई वाचा गरेको थिइनँ।
अहिले सरी भन्न लागे केटी?
हो,
This is my heart, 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 heart.
जस्तो लाग्यो होइन?
हो, हिँडे हिँडे।
कार्तिकको मनमा त्यो केटीको ख्याल आउँछ। अर्को दिन।
एकछिन उता सर्न यार। त हिजो देखेको केटीलाई चिन्छस्? हिजोको केटी? अँ, हिजोको केटी के?
यार चिन्छु यार, तर त्यसको नाम थाहा छैन।
यसो गर न, त्यो केटीसँग कुरा गराउ न। किन हाँसिरहेछौ यार?
चिन्छु मात्रै के, कुराकानी भएको छैन।
साथीको नाममा कलङ्क रहेछ यार। हाइट, म जान्छु।
ओए रुक, मेरो बहिनी चिन्छ त्यसलाई, म बहिनीसँग कुरा गरौँला।
तेरो बहिनीसँग कुरा गरौँ त।
छोड यार।
प्लिज यार, प्लिज यार, जसरी पनि गर्न यार, प्लिज यार, प्लिज यार, प्लिज यार, प्लिज यार, जसरी पनि।
लागि भइहाल्छ यार। ठिक छ, त पनि हिँड्न त।
म नभए सेटिङ कहाँ मिल्छ यार।
यार मलाई कस्तो डर लागिरहेको छ यार। म छु नि यार, डर किन मानिरहेछस्? सुन त बहिनी।
के भो दाइ?
तँसँग एउटा कुरा गर्नु छ, तेरो साथीलाई उताबाट।
म एकछिन आए, तिमीहरू जाऊ न उता। के कुरा हो दाइ?
यो हो आशिषकी बहिनी।
के कुरा हो दाइ?
हिजोको केटी को हो तँसँग बोल्न लाथी?
हिजो त मैले धेरै केटीहरूसँग कुरा गरेँ, को केटी? अलि घाम भए जस्तो छ, शीतलमा जाऊ न दाइ।
को हो त्यो बैलबाट बस्ती थिए नि?
ए, त्यो केटीको नाम सिर्जना हो।
ए, त्यो केटीको नाम सिर्जना हो?
किन दाइ, तपाईँ मन पराउनुहुन्छ?
नाइ नाइ नाइ, म होइन, यो हो यो। सपनामा देखे भन्थ्यो यार, मलाई मिलाइदिए मात्रै भन्छ यार।
सपनाको कुरा पनि साँचो हुन्छ?
नहाँस न, प्लिज मिलाइदेऊ न।
ठिकै छ, म ट्राई गर्छु। म गएँ दाइ।
अब त खुसी भइस्, भयो तेरो काम। चिन्ता नगर, तेरो कुरा मिलिहाल्छ यार।
Thank you यार।
भयो यार।
उर्मिलाले म मिलाइदिन्छु भनेर कार्तिक चिठी लेख्न थाल्छ।
के हो आज धेरै लेखिरहेछस् त?
केही होइन यार।
के हो त त्यो?
केही होइन के होइन।
गाना प्लिज यार।
रुक न यार रुक, तँलाई देखाउने कुरा होइन लसमा।
के हो यो?
ए नखोल नखोल, तेरो लागि होइन कि तेरो भाउ।
यार हेर्न then please.
यो फेरि तेरो भाउजूले मात्र हो कि अरूले हेर्न पाउँदैन।
छी यार, आजकलका जमानामा पनि चिठी दिन्छ नि त, कहाँ छस् यार?
अरे यार मेरो कुरा त सुन। हिजो तेरो बहिनीसँग मैले कुरा गरेको थिएँ, मोबाइल पनि छैन भन्यो, अनि मोबाइल नभए फेसबुक आइडी कताबाट आउँथ्यो, त्यसैले के गर्ने, अरू केही उपाय पाएन, चिठी लेखेँ।
तिमीले यो होमवर्क गरेकी छेउ? नाइ, मैले गरेकी छैन, म एकछिन आउँछु है।
हेलो सिर्जना, के छ खबर?
म ठिक छु, तिम्रो भन।
म पनि एकदम ठिक छु।
तिमीले हिजो दिएको होमवर्क गर्यौ?
मैले गरेकी छु, किन?
पछि मलाई देखाउनु ल।
होमवर्क देखाउला, दुःख नमान्नु, एउटा कुरा भन्छु।
हस्, दुःख मान्दैन, भन न के कुरा हो?
तिमी नामको केटालाई चिन्छौ?
अँ चिन्छु, किन के भयो?
हुन त केही भएको छैन, म भन्छु।
भन।
अरे यार, तैँले हिन्दी फिल्म त हेरेको छैन। हाँसीको हाँसी। जा, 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 हेर।
ए उर्मिला।
के भो दाइ? के दिनु भो दाइ?
गएर तेरो साथीलाई दिदे।
ठिक छ दाइ। तिमीसँग एउटा काम थियो।
के भो भन।
तिमीलाई एउटा यो दिनु थियो।
के होला र यो?
अर्को दिन पनि केटी पनि चिठी लेख्न थाल्छे।
हो, रिप्लाई आउन सक्छ यार, आज दे न यार।
नाइ यार, म दिन्न, मान्छेहरू के सोच्छन्? प्लिज यार, प्लिज यार। दिन्न म यार।
साथीका लागि यति पनि गर्न सक्दैन यार? प्लिज यार, दे न के, दे न।
छ यार, म तेरो लागि गरिदिन्छु नि।
के हो यो?
तिमी दिने काम गर।
के छ? लिनु दाइ।
के हो यो बहिनी?
दिने काम मात्र गर्नु न।
यो डायलग मलाई सुनाउँছি? ठिकै छ। एकछिन कापी तल राख्न, तँसँग एउटा काम छ।
भन के हो?
ल। के हो ए? खोल्न त निकालेर। के हो? त केही नसोच, हेर्न हेर। त खुसी हुन्छ है, खोल्न खोल।
ल ल।
त्यो चिठी कसको हो त आफै थाहा पाइन्छ यार। चिठीमा त राम्रै लेखिएको छ, म खुन लाजै त।
Thank you यार।
त मेरो प्यारो साथी हो यार, म तेरा लागि यति पनि नगर्न सकुला?
तैँले हेल्प गरेको म बिर्सिँदैन यार।
कहाँ बोलाएको छ त्यही जा।
चिठीमा लेखेको अनुसार एक ठाउँमा भेट्न बोलाउँछिन्।
ओए विजय भाइ, रोक त।
रुक न रुक। मैले त्यो केटीलाई सम्झाइ पनि हालेँ, थर्काइ पनि हालेँ, अब त जे गर्छस् गर।
अब म त्यही सालीलाई छोड्दैन अब।
कार्तिकलाई समस्या आयो। केशर राणाले कार्तिकको साथीलाई बेहोस बनाइसकेको छ र अर्कोतिर आफ्नो दाइलाई बोलाइसकेको छ। यो हो केशर राणाको दाइ।
आज त कति ह्यान्डसम देखिया छ।
ए, कालो चस्मा लगाएको कारणले यति ह्यान्डसम देखिन ए। ए, तँ बना लगा।
हो देखि। खै भाइ, चस्मा खोल त। हेर केटाहरू कस्तो देखिया म।
प्लिज दाइ, मलाई जान दिनु, ढिला हुन लाग्छ कि।
ए, यसलाई ढिलो हुन लाग्छ रे। फुल मेरो लागि हो।
प्लिज दाइ, प्लिज दाइ, प्लिज दाइ, प्लिज दाइ, प्लिज दाइ, छोडिदिनु के दाइ, छोडिदिनु के, प्लिज दाइ, प्लिज दाइ, छोडिदिनु के दाइ, छोडिदिनु प्लिज के, प्लिज दाइ, छोडिदिनु के, प्लिज दाइ।
चुप। ल समा।
ए पाखा।
दाइसँग धेर नबोल, लिमिटमा रह।
दाइ, म हजुरसँग झगडा गर्न चाहँदैन, ढिला हुन लाग्छ के।
किन हानी?
को केशर? कहाँको केशर? चिन्दैन म केशरलाई।
नहानेर मैले हाने। ए केटाहरू, यता आऊ त, हेर त ए खातेलाई। साला हिरो बन्दैछ। केटाहरू, यसको धुलाइ गर त। केटाहरू, रोक।
ए अन्त त्यसको साथीलाई के गर्नु?
ती दुई केटालाई त पिट्ने।
अँ, पिट्ने हो, त्यसको साथीलाई बोला।
ए केटा, यता त। जा, त्यसको साथीले लिएर। ए केटाहरू, यता आऊ त। हेर केटाहरू, हामी त्यसलाई मार्नको लागि आएको होइन, फेरि केस परला।
कोठाबाट आशिषलाई तानी तानी बाहिर निस्काउँछ र छोडिदिन्छ।
रोको केटाहरू, आफ्नो साथीको लागि दौडिरहेको छ, यसको हालत पनि यस्तै हुन्छ।
आज म त्यसलाई मारेरै छाड्ने हुँ, नरोक मलाई।
हुन्छ, हुन्छ।
कार्तिक, उठ न यार।
जो भयो, मलाई के बाल।
कार्तिक, उठ न यार।
म यसलाई मार्छु म।
यसोमा कुटिहाल्यो। लाइटर चला त अब।
दाइ, त्यसलाई कुटेको।
वाह कार्तिक, तैँले एक हातले हानेर तल गिराइस्।
मैले दिदीले माया गरेको देखेँ, आमा बुवाले माया गरेको देखेँ, अरू त अरू गर्लफ्रेन्डले माया गरेको देखेँ, तर साथीको लागि ज्यान दिन पहिलो देखेँ। हेर्न बोल, हेर्नेको मात्र गर।
वाह कार्तिक, वाह। कार्तिक, ती दुईजना केटाहरूलाई तिनलाई पनि पिट्दे यार।
के यार?
हो कार्तिक, हो, यही हो कार्तिक।
मलाई पिटे त ठिक छ, तर तँलाई पिट्नु भएन।
ए, एकछिन यता आ त। तँलाई पिट्ने मान्छेलाई म यस्तै गर्छु।
कार्तिक! Thank you यार, तैँले मलाई बचाइस् यार।
अब फाइट सुरु हुन्छ।
अब कोही आउँछ मेरो साथीलाई पिट्न? दम भए पहिला मसँग लड।
कार्तिक, छोड, हिँड, घर जाउँ यार।
मेरो साथीलाई
ती केटाहरूले कुटिसकेन, अब फोन गर्नु पर्यो यार।
फोन गर्न? अहिलेसम्म त पिट्नु पर्ने हो यार।
विजयको फोन होला, खै मलाई दे त। हेलो।
दुईजना केटाहरूलाई कुटिसकेँ, भोलिदेखि तिनीहरू स्कुल पनि आउनन्, काम भइसक्यो।
ओके, thank you यार, मेरो मनको कुरा तैँले पुरा गरिस्। Okay, bye bye.
तिमीहरू मेरो मुखमा के हेरिरहेको छौ? अरू के भनौँ त म, पिटाइ खायो भनौँ?
कार्तिक र सिर्जनाको मिसअन्डरस्ट्यान्डिङ ब्रेकअप हुन्छ।
छ्या, मैले तिमीलाई त्यस्तो सोचेकी थिइनँ। I hate you, तर तिमी त्यस्तो रहेछौ।
यो के भन्दैछे?
मलाई पनि थाहा छैन, सुन्न।
तिमी पनि लडाइँ झगडा गर्ने रहेछौ।
के भन्दैछ यो? यसको म कुरै बुझ्न लागेको छैन।
कुरा सुन्न।
I hate you, I hate you.
के भन्दैछ यो? रोक न रोक, म त्यो केटीसँग कुरा गर्छु, रोक न।
मेरो मन मर्यो कि मन मर्यो, अब मलाई कोही चाहिँदैन। त मेरो पछि पछि नआ।
त्यो केटीसँग मिसअन्डरस्ट्यान्डिङ ब्रेकअप भइसकेपछि कार्तिक हिजो साँझसम्म खाना खाएको थिएन।
हिजो साँझ तेरो दाइले पानी खाएको छैन, भोक लागेको होला, पानी दिएर आ त छोरी।
हुन्छ बुवा।
यो हो कार्तिककी बहिनी।
ल दाइ, पानी खा।
पहिलो मायामा धोका पाएपछि परिवारमा गर्ने व्यवहार पहिलेको भन्दा अहिले धेरै फरक देखिन्छ।
Uncle, uncle.
के भो?
यी हुन् कार्तिकका अंकल।
ती दाइ त न खाना खाँदा न पानी खाँदा, जाओ तिमी गएर सम्झाओ।
रोक, त्यसलाई म सम्झाउँछु। ठिक छ, तैँले आफ्नो भाइ र परिवार भन्ने कुरा बिर्सिस्।
मैले देखेन अंकल, केही भएको छैन अंकल।
पनि खाँदैन, पानी पनि खाँदैन, तँलाई के भएको छ?
केही भएको छैन भने सुन्नु भएन?
त हो, तँ हामी जस्ता मान्छेलाई क्या मान्छे भन्दै?
नाइ अंकल, सबै कुरा भन्छु म, सुन्नु ल। त्यस कारणले के गरौँ, मेरो कुनै उपाय भएन।
केटी त कति आउँछन्, कति आउँछन्।
सरी अंकल, अब गल्ती गर्दैन, अब केटीको पछाडि पनि लाग्दैन, पढाइमै ध्यान दिन्छु, अब सबैको ख्याल राख्छु, अब यस्तोमा लाग्दैन अंकल।
यो स्कुलमा डनको राज थियो, तर के गर्ने, समय परिवर्तन हुन्छ। कैलालीबाट एउटा नयाँ सरको ट्रान्सफर यो स्कुलमा हुन्छ।
कैलालीबाट आएका सर।
ए, तिमीहरूले यहाँ झगडा गर्ने होइन। गुन्डाहरू झगडा गर्छ यता, झगडा गर्न अलाउड छैन यता। बोर्डमा के लेखिरह, जे पाइ त्यो लेख्न पाइँदैन यता। ए केटा, तँ केटीलाई जिस्काउने, रुक। केटीलाई जिस्काउने पनि अबदेखि स्कुलमा
जरा भोलि धेरै बोल्दैछ, त्यसलाई ठोक्नुपर्छ।
ठोक्ने हो, ठोक्ने हो।
रुक, के भनिस् तैँले? मलाई पिट्ने भन्छ। यदि हाम्रो स्कुलमा कसैले नकारात्मक क्रियाकलाप गर्यो भने म यस्तै गरी पिट्छु। सुन्यौ सबै विद्यार्थीहरूले?
त्यो सरले अति गरेको छ, त्यसलाई ठोक्नुपर्छ।
के सपना देखेँ यार, विक्रम डनलाई कुटेको।
हो, म भन्न बिर्सेँ, यो पनि हो कार्तिकको मिल्ने साथी।
हाम्रो स्कुलमा एउटा नयाँ सर आएको छ।
ए हो? को सर? ए, त्यही नयाँ सरले हाम्रो स्कुलमा आधागोडा त सुधारिसक्यो यार।
मात्र हो क्या सरले पनि लागु पदार्थ, झगडा अनि आधा पिटी कुराहरू त सकिहाल्यो। अनि अब बरु सरलाई भन्न जाउँ न यार।
म यार क्या जाता हो यार, ती सर भयङ्कर कडा छन् यार।
यार, हामी क्या सरका दुश्मन हो क्या?
ल ल, जाउँ त।
जाउँ पनि त अनि यार, उसो के डराउनु के पऱ्यो त अनि सरले के।
को बोल्ने यार सरसँग यार?
ए, टेन्सन नलिनु, म बोल्ला यार।
होइन यार, म बोलिहाल्छु, म बोल्ला यार।
नाइ, नाइ, म बोल्ला, म बोल्ला।
नाइ, बोल्ने त म हुँ यार।
अरे झगडा पनि गरेर यार।
Good morning sir.
Good morning sir.
Good morning बाबु। ल बाबु, बसौँ बसौँ।
सर, हजुर ठुला हुनुहुन्छ, अब हामी साना छौँ, त्यसैले अब छोडिदिनु सर।
डराउनु पर्दैन बाबुहरू, बसेर कुरा गरौँ के। ल बसिहाल बसिहाल बाबुहरू। बाबुहरू नयाँ जस्तो लाग्यो, तिमीहरूको नाम चाहिँ के हो बाबुहरू?
मेरो नाम कार्तिक।
मेरो नाम सुशान्त।
मेरो नाम आशिष।
बाबु, तिम्रो नाम त मैले कता सुने जस्तो लाग्यो।
ए, मेरो नाम सर?
अँ बाबु, तिम्रो नाम?
सर, यो त कक्षाको टपर हो त।
ए बाबु, टपर पो हो तिमी? ए, म त बिर्सेँ, तिमीहरू के गर्नको लागि आऊ खास गरी बाबु?
सुशान्त तामाङ यार। कार्तिक तामाङ यार।
को म? यिनीहरू बोल्छन् भनेको यार, मलाई भन्दैन, अघि आफू बोल्छु भन्थ्यो।
हेर बाबुहरू, मसँग डराउनु पर्ने कुनै कुरा छैन। तिमीहरू आफ्नै दाजु सम्झेर कुरा गर्न सक्छौ।
यार।
सर, एक्चुअली हजुरले राम्रो
ए।
गरेको राम्रो नराम्रो के के।
चुप।
राम्रो नराम्रो केही भन्नु पर्दैन, अलि बिस्तारै भन, राम्रोसँग भन, डराउनु पर्दैन। भन बाबु भन, के हो?
राम्रोसँग भन्नु यार, बी कन्फिडेन्ट।
सर, हजुरले गरेको काम छ नि धेरै राम्रो लाग्यो।
के हो? के काम हो?
हजुरले स्कुलमा आएर एकदमै राम्रो काम गर्नुभयो। लागु पदार्थमा लागेका केटाहरूलाई सुधार गर्नुभयो। स्कुलमा गुन्डागर्दी गर्ने केटाहरूलाई पिट्नुभयो। त्यही भन्न आएको नि सर।
ए, त्यो त राम्रो बाबु। स्कुलमा एउटा यस्तो ग्रुप छ जसले स्कुलमा शासन चलाउँछ र आफूलाई राजा ठान्छ।
अँ सर, त्यो विक्रमको ग्रुप हो, अरू कोही हुन सक्दैन।
ए, राम्रो बाबु। स्कुलमा मलाई थाहा नभएको, तिमीहरूलाई थाहा भएको सुधार्नुपर्ने केही कुरा छ?
स्कुलमा जे नराम्रो कुरा छ त्यो सबै कुरा भन्छ। एसईई नजिकै आउँदै थियो। कार्तिक स्कुलको साथीहरू छुट्टिन्छन् कि भनेर निसम्म मानिरहेको थियो। त्यतिबेला अचानक सिर्जना आउँछिन्।
I am so sorry. थाहा छ मेरो कारणले मन दुखेको छ। मेरा कुरा त सुन। अब त खुसी छौ?
हे,
तँसँग एउटा काम छ। त्यो केटो ठिक छैन, त्यो केटासँग नलाग। त घुमाई फिराई कुरा नगर, मेरो कुरा सुन। यदि तैँले त्यसलाई ब्रेकअप दिने भने तेरो कक्षा 5 मा पढ्ने भाइलाई म मारिदिन्छु, त्यसलाई मारिदिन्छु। भयो भयो केटा, ब्रेकअप they खत्तम, नत्र त्यो केटाको थोपडा बिगाडिदिन्छु। हिँडे केटाहरू।
त्यही कारणले म क्या गरौँ, मेरो कुनै उपाय भएन।
It's okay, मैले तिम्रो कुरा बुझेँ, तर के गर्ने, तिमीले पहिला मलाई भनेनौ, समयले कहाँ फर्किन्छ, छोडिदियो।
मैले तिमीलाई क्या हो क्या हो भने। प्लिज।
कति हो यो?
हात तल राख। थाहा छ मान्छेको गल्ती भइहाल्छ, त्यसपछि मान्छेले मायाको मूल्य बुझ्छ।
मतलब?
त्यो कुरा छोडौँ, अब म एउटा कुरा भन्छु। केटाले पनि केटीको माया बुझ्नुपर्छ र केटीले पनि केटाको माया बुझ्नुपर्छ। तिमीले मसँग त यस्तो काम गर्यौ, अरूसँग यस्तो काम नगर। बाई।
त्यो कुरा गरेपछि एक्लै एक ठाउँमा बस्छ।
छ ये स्कुलको लास्ट दिन भएर हो क्या? लास्ट दिन भएर के भयो त यार, झन् हामीलाई कति मजा छ।
लास्ट दिन भएर के यार यार, सबै यार जति मजा गरे पनि जति ज्या गरे पनि यार आखिर यार आफ्नै स्कुलै प्यारो लाग्दो छ यार।
अरे यार स्कुल छाडेर त हामीलाई कति मजा छ यार।
स्कुल लाइफ छ नि, तँलाई के भन्नु, तँलाई भन्नु बेकार छ, तैपनि भनिदिन्छु। स्कुल जीवनमा सरले पढाएका कुरा, साथीहरूसँग रमाएका कुरा सधैँभरि याद हुन्छन्, तर यिनीहरू कहिले पनि फर्केर आउँदैनन्।
अँ यार तिमीले भनेको सही त हो, तर छाड्दे त्यस्ता कुरा यार।
तर जा यार।
किन लिँदैछु चिन्ता यार, नमान, जाऊ घर। चिन्ता नगर यार, समय लेखा कहाँ पुर्याउँछ।
घरमा जान त जाम्ली, तर म तँलाई एउटा कुरा भन्नु छ। हामी दुईको मित्रता कहिले टुट्नु भएन है।
कसम छ यार, म तँलाई छोड्दैन।
साथी।
नरो साथी यार, घर जाऊ।
स्कुलको कहानी त अब सुरु हुन्छ। धेरै दिनपछि विक्रम डन भरि यो स्कुलमा आउँछ।
के हो भाइहरू, किन बोल्दैनौ? के भएको छ तिमीहरूलाई?
दादा, हाम्रो स्कुलमा डन बन्ने सपना अधुरो रहने।
के भन्दैछस् त?
हो ब्रो, त्यो सरले। अब ब्रो, जे गर्नु छ तेरो हातमा छ।
रुक, त्यसलाई त मैले जानेको छु। अब त्यसलाई आउन दे, आउन दे।
ए, sit down, sit down. तिमीहरूलाई हिजो याद गर्नु भन्ने कुरा याद गर्यौ? पख न पख तिमीहरूलाई। ओए नानी, तिमी उठ त। अब कसलाई सोध्ने हो?
यसै गरे सब एउटा विद्यार्थीलाई सोध्छन्।
ओए केटा, तँ उठ त। ए उल्टो क्याप, तँलाई भनेको, के हेरेको पछाडि, उठ। यसलाई मैले म्याथ मात्र आउँदैन सोचेको, यो त इङ्ग्लिसमा नि थर्ड क्लास रहेछ। चुप! ओए केटा, तँ फेरि यता आ त।
सर, मैले क्या गल्ती गरेँ त?
पहिला तँ यता आ न, त्यसपछि भनिहाल्छु नि म तँलाई। ल खा, ल खा। ल गइहाल, गइहाल त। यही हो तिमीहरूलाई मैले सिका? कोही छैन यो क्लासरुममा यो सोलुसन गर्ने? कोही छैन? ओ, केटो मिल्यो। देख्नमा त ट्यालेन्ट लाग्दैन, हेरौँ अब के गर्छ। ल्याऊ।
गरे सर।
के लेखी तैँले यो? बाहिर निस्क। तँलाई त म ट्यालेन्ट सोध्थेँ, गुन्डा। बाहिर निस्क। के हेरेको? बाहिर निस्क। एक हप्ता भयो तिमीहरूलाई यो पढाउन लागेको मैले। तिमीहरूले एउटा यो सानो फर्मुला नै याद गर्न सकेका छैनौ। हैट, धिक्कार छ तिमीहरूलाई पढाउन।
केटाहरूलाई एक ठाउँमा बोलाउँछ।
भन, के भो?
क्लासमा गयो त्यत्तिकै निकालिदियो यार।
त्यत्तिकै निकालिदियो?
अँ यार, मलाई त त्यसलाई कुट्दिउँला जस्तो लाग्छ।
अहिलेसम्म हामीलाई कुट्न कोही आएको थिएन, त्यो को आयो हँ?
को पो नयाँ सर आएछ देखि नै, मै जान्छु मै सुधार्छु भन्छ।
खुब सुधार्दो भयो त्यो, मुख त कस्तो छ।
अँ, त्यसलाई जसरी पनि कुट्नु पर्छ, औकात देखाउनु पर्छ त्यसको।
ल भन, स्कुलभित्र कुट्ने कि बाहिर कुट्ने?
यो छाडिदियो भने त्यही भाइको दुश्मन त्यसलाई हेर्नु।
मेरो भाइको दुश्मनी होइन, मेरो हो। म गर्छु। सब केटाहरू यता आऊ त, मेरो प्लान सुन त।
आइडिया त खतरा रहेछ यार।
तयार हो तिमीहरू? हो। अब त्यो सर बाँच्दैन, अब त्यसलाई हान्दिउँ।
Good morning sir. Good morning बाबु। अहिले मलाई अलि हतार छ, पछि कुरा गरौँला।
गइ गइ बड्डा।
के भन्यो बाबु?
के नै सर, राम्रोसँग जानु भन्यो।
ए ल ल बाबु, म जान्छु।
केटाहरू सर बाइकमा छिटो आयो, छिटो आयो।
त्यो सरसँग के गफ गर्न लाग्यो?
त्यो सरलाई पिट्नुभन्दा पहिले मैले आदर गरेको।
सर देखिरहेको छैन, कता गयो?
ए गइहाल्यो साथीहरू, त्यो दौड्यो, छिटो।
ऊ त्यो सर हो?
होइन यार, त्यो सर होइन जस्तो लाग्यो यार। हिँड केटाहरू, हिँड, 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 हिँड।
हान, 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 हान।
सोनी, यही स्कुलको डन म हुँ।
अहिलेसम्म पनि आएन, स्कुलबाट परिचय पत्र ल्याउँछु भने त खोइ, एकछिन कल गर्छु।
के यार, भर्खर त क्याम्पस घुम्न लागेको छु।
ओइ सुन, एकजना बर्थडे छ क्या आज।
अँ भन भन।
किन तँलाई थाहा छैन? सुशान्तको बर्थडे हो क्या आज।
किन अर्‍यो भने है? हँ?
हेलो।
सरलाई र आशिषलाई पिटेपछि कार्तिक र सुशान्त पुग्छन्।
टाउकोमा गहिरो चोट लागेको कारण अपरेसन गर्ने अवस्था देखिएको छ। बाँच्छ या बाँच्दैन त्यो त भगवानको हातमा छ।
आफ्नो साथी बाँच्दैन कि भनेर कार्तिक निराशा हुन्छ। यसै क्रममा अन्धक राणा आउँछ। उसलाई सम्झाउँछ उसको साथीलाई पिट्ने मान्छे को हो र बस्छन् तिनीहरू सबै भन्छ। केटाहरू आफ्नो अड्डामा बसेका हुन्छन्। त्यसै क्रममा
केटालाई कुटेर।
हेर पन क्या मारी पर्यो नि। ए, तेरो मास्क त खुसा, तेरो नाम त बता, मास्क त खुसा, तेरो उसै किन कुटी?
पहिला तेरा सब साथीलाई उठा त।
केटाहरू उठा त, सबै उठा उठा।
ए, त आफूलाई राजा सोध्छै कि डन सोध्छै? तँलाई के को घमण्ड छ, हँ?
हे चुप।
धेरै नबोल, मुख फुटाउला फेरि, बुझिस्? तिमीहरू मेरो कुरा ध्यान पारी मात्रै सुन, बोल्ने काम नगर, बुझ्यौ? तिमीहरूले मेरो साथीलाई किन पिट्यौ हँ? भन न, मेरो साथीको के गल्ती थियो? बरु तिमीहरूको शत्रु त म हुँ नि, मलाई पिट्नु पर्ने। थाहा छ, मेरो मात्र साथी होइन, तिमीहरूको पनि हो यार। बरु साथ छ नि, मैले पहिलेदेखि नै गरे हुँ। तिमीहरूका साथीहरू धेरै हुन्ना, तर मेरो छ नि एक मात्र साथी हो, त्यो पनि त्यही हो। ए सुन त, मामा माइजू, दाजु भाउजू, अङ्कल आन्टी यी सबै के हुन्? आमा बुवाका नाता हुन्। तर साथी छ नि आफूले बनाउनु पर्छ। मेरो साथीलाई पिट्यो त पिट्यो होइन, तर सरलाई किन पिट्यो हँ? सरको के गल्ती थियो? हेलो।
सर, तपाईकी श्रीमतीबाट छोरो जन्मिएको छ, छिटो आउनु पर्यो हजुरले।
ए ल, आइहालेँ आइहालेँ म।
ए सुन त, रवि सरलाई ती केटाहरूले पिट्ने प्लान बनाएका रहेछन्, तर यिनीहरूले अर्कै सरलाई पिटे रहेछन्। अनि अर्को कुरा, आशिषलाई टाउकोमा गहिरो चोट लागेको रहेछ, 6 महिनासँग ठिक हुन्छ भनेर डाक्टरले भनेका छन्। सोहनलाल सर पनि आरामै छन्। ल ल हुन्छ, राखेँ।
ल ल ठिक छ। अहिले कसको फोन आएको थाहा छ? मेरो साथी सुशान्त। तिमीहरू त भाग्यमानी रहेछौ, आशिष र सरलाई टाउको मात्र चोट लागेको रहेछ। दुवैजना अहिले ठिक छन्, दुवैजना अहिले ठिक छन्। दुनियाँमा छ नि तीन प्रकारका भगवान हुन्छन्। पहिलो जन्म दिने आमा बुवा, त्यसपछि ज्ञान र लक्ष्य सिकाउने शिक्षक शिक्षिका, र तेस्रो फोटोमा टाँसिएको भगवान। हुन त हो, तिमीहरू के बुझ्न सक्छौ, तिमीहरूलाई बुझाउनु बेकार छ। तिमीहरू हेर्ने काम मात्र गर, तिमीहरू केही बुझ्दैन रहेछ। है छि हे। हो, म एउटा कुरा भन्न बिर्सेँ। रिस छ नि एक दिन मात्र टिक्छ, तर माया गरेर सिक, सधैँभरि टिक्छ। बाई।
कार्तिक र विक्रमको स्कुल लाइफमा रहेको अन्तिम दिन।
I'm so sorry यार, मैले केही बुझेन, तेरो जे भन्नु त्यही गरेँ। कसैलाई कुटेँ, कसैले भनेको मानेन, कसैले गाली गरेँ। आज थाहा भयो कि स्टुडेन्ट हुनुपर्छ, टिचर र विद्यार्थीको सम्बन्ध परिवारको जस्तो हुनुपर्छ। थाहा पाएँ। त्यति मात्र होइन, कसरी पढ्ने, कसलाई माया गर्ने, कसलाई आदर गर्ने। अब जिन्दगीमा म कहिले पनि गर्छु र कसैलाई पनि गर्नु दिँदैन, यो स्कुल सुधार्छु। सरलाई पनि सपोर्ट गर्छु, मलाई माफ गरिदिनु।
भयो यार, जे हुनु छ भइहाल्यो। तैँले मेरो साथीलाई अन्जानमा पिटी, मैले तिमीहरूलाई पिटे। यो स्कुल लाइफमा भइहाल्छ यार। तर तँलाई थाहा छ, यो हामी ठुलो भएपछि हामीलाई काम लाग्दैन, किनकि सबैजना आफ्नो लक्ष्यमा ध्यान दिन्छन्, गुन्डागर्दीमा दिँदैनन्।
तँ पनि आफ्नो लक्ष्य खोज। र अरू अब जे भयो त्यो कुरा छोडिदिउँ। हामी सबै यो विद्यालयलाई सपोर्ट गर्नुपर्छ। बाई। कार्तिक।
हाँसी दिइसकेपछि कार्तिक अचानक डिसिजन बदलिन्छ।
किन दाइ, किन जाने?
म केही कुरा सुन्दैन, झोला सोला प्याक गर, म अङ्कललाई भन्न आँटो। अङ्कल।
क्या भयो?
झोला सोला प्याक गरेर अब काठमाडौँ जाँदो भए।
रोक, तँ कहाँ गयो, तेरा बालाई भन्नु।
बुवालाई त भन्नु पऱ्यो त, हजुरलाई भन्ने हुँदैन?
जानु छ, अब पढाइसढाइ गर्नु छ, त्यही कारणले काठमाडौँ जानु पर्यो क्या।
यी हुन् कार्तिकका बुवा।
हुन्छ नि त, जाँदो म।
एक मिनट रोक। दाजु।
के हो भन? तल आन। आरामसँग, आरामसँग। के हो भन?
काठमाडौँ जाने भन्दैछ, क्या हो?
काठमाडौँ जाने भन्छ? हिट, हिट, हिट। के गरी खाला काठमाडौँ?
भन कार्तिक, क्या भन्दैछ भन।
म कसैका कुरा सुन्दैन, काठमाडौँ जाँदो म्या, अरू केही नै।
तेरा बुवाको कहानी त बुझ।
म कैकै कहानी बुझ्न लाग्ने होइन। म आफ्नो पढ्ने हो, बहिनीलाई पढाउने हो, वहीँ नोकरी गर्छु, यहाँ गरेर प्रगति छैन। बाई, म गएँ।
ए, रोक त, रोक।
सुन, म यहीँ बसेर आफ्नो भविष्य बिगार्ने होइन, म गएँ।
किन सम्झाउनु त्यो भाइको?
म के भनौँ, त्यसले भनेको कुरा पनि सही हो।
के भएको छ? तिमी दुईको झगडा भएको छ क्या?
अब के गर्ने, 2065 सालको काण्ड भएथ्यो, त्यही कारणले त्यसकी आमा मरी। अब त्यही हो, त्यही कारणले ऊ बिग्ड्यो।
त्यो कुरा कसैलाई थाहा नदिनु है।
हो।
यतातिर कार्तिक काठमाडौँ जान्छ, उतातिर केशर राणाको परिवारहरू अछाम जिल्लामा राज्य गर्ने तयारीमा छन्। हुन त एक मान्छेबाट कहानी सुरु भएको हो, तर त्यो मान्छेको छोराछोरीहरू के गर्न लाछन्, के गर्दैछन्?
तैँले मेरो एउटा काम पनि राम्रोसँग गरिनस्, अब तैँले मर्नुपर्छ। नाइ, हुँदैन, अब म तेरो कुरा सुन्दैन।
यो हो त्यो मान्छेकी छोरी।
हेत्तेरी यार, तेरो डनै हुन अहिलेसम्म के गर्दैछ?
त्यो मान्छेको जेठो छोरा साफेबगरमा छ।
ए, यसलाई किन पिट्न लाग्यो?
बस, यसले हाम्रो काम गर्दैन, यसले हामीले भनेको कामलाई हेलचेक्र्याइँ गर्छ।
काममा हेलचेक्र्याइँ गर्यो भने यस्तो गर्ने होइन, यसलाई यस्तो गर्ने हो। बुझ्यौ केटाहरू? हिँड। अरे हिँड भने सुन्दैनौ?
हुन्छ, हुन्छ बस, हुन्छ, हुन्छ।
यो हो त्यो मान्छेको जेठो छोरा। चारवटा छोराछोरीको नाम त थाहा पाउनुभयो, केशर राणा, अन्धक राणा, माया राणा, सुरेन्द्र राणा। तर ती छोराछोरीको बुवा को हुन्?
पहिलेको इतिहासलाई अब म दोहोर्‍याउँछु। विश्वनाथ, एटली अब जान्छन्। अब मेरो छोराछोरीलाई कल गर्नु।
हेलो।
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 बाबुहरू, मेरो कुरालाई ध्यान दिएर सुन।
हेर बाबुहरू, अछाम जिल्लाका चारवटा ठाउँहरू मात्र नभएर सिङ्गो अछामलाई नै आफ्नो अधीनमा राख्नुपर्छ।
मास्क ग्याङको राज हुन्छ।
अब हुन्छ मास्क ग्याङको राज।
मास्क ग्याङको अब राज हुन्छ।
मास्क ग्याङको राज हुन्छ।
मास्क ग्याङको राज हुन्छ।
वास्तविक कथा अब सुरु हुन्छ।